नमस्ते, डीजे टेन्ट ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म कुरा गर्न गइरहेको छु तपाईको डीजे अरुको भन्दा किनकम बजछ। भिडियो सुरु गर्नुभन्दा पहिला लाइक गरिदिनुस्। तपाईको डीजे सेटअप अरुको भन्दा कम बज्नुका धेरै कारणहरू हुन सक्छन्, तर आज म मेन मेन चारवटा टपिकको कुरा गर्छु। तपाईको सेटअप सानो छ, सामनेवाला यानि कि प्रतिद्वन्द्वीको सेटअप ठुलो छ भने त्यसको बढी त बज्ने नै हो, तर यदि तपाईको पनि चारवटा साउन्ड बक्स छ, उसको पनि चारवटा साउन्ड बक्स छ, सेम सेम वाटेज सेम सबै चिज छ, तर पनि उसको बढी बजिरहेछ, त्यो किन? सबैभन्दा पहिले त एम्प्लिफायर र स्पिकरको पर्फेक्ट म्याचिङ भएको छ कि छैन त्यो हेर्नुहोला। अब पर्फेक्ट म्याचिङको कुरा गरौँ। तपाईको एम्प्लिफायर अन्डर पावर त भएको छैन त्यो विचार गर्नुहोला, यानि कि तपाईको स्पिकरको वाटेज भन्दा एम्प्लिफायरको वाटेज बढी राख्नुहोला। यदि तपाईको स्पिकर बक्स 1000 वाटको छ भने तपाई 1200 वाटको एम्प्लिफायर लगाउँदा A1 best punch तपाई पाउनुहुन्छ। तपाईको मनमा खुल्दुली भइरहेको होला, 1000 वाटको स्पिकरलाई 1200 what power दिँदा त उडाउँछ होला, तर उडाउँदैन, इनपुट गेन कम गर्नुहोला। एम्प्लिफायरको इन्डिकेटर पनि हेर्नुहोला, ग्रिन सिग्नलसम्म मात्रै जानुहोला र भोलम 6 देखि 7, 7 देखि माथि नजानुहोला। यदि तपाई 500 वाटको एम्प्लिफायरले 1000 वाटको स्पिकर चलाउनुहुन्छ भने त्यो अन्डर पावर भएको, यस्तो बेलामा आवाज एकदम डिस्टर्ब फाटेको आवाज आउँछ। एम्प्लिफायर र स्पिकर म्याचिङ गरिसकेपछि अब अर्को ठुलो कुरा, पावर पर्याप्त मात्रामा तपाईले आफ्नो एम्प्लिफायरलाई दिनुभएको छ कि छैन त्यो हेर्नुहोस्। तपाईको सेटअप 4000 वाटको छ भने तपाई 5 केभिएको जेनेरेटर युज गर्नुहोला र स्टेबलाइजर पनि 5 केभिए यानि कि 10% बढी राख्नुहोला। स्टेबलाइजर म्यानुअल लिनुहोला, अटोकट कहिले पनि भुलेर पनि नलिनुहोला। यसको कारण चाहिँ म यसको लागि छुट्टै भिडियो बनाउँछु। डिजे सेटअपमा A1 punch निकाल्नलाई तारको पनि एकदम ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, त्यही भएर तार पनि A1 तार लगाउनुहोला। सामान्य स्पिकर यानि कि मिड बेस स्पिकर 200 what, 300 what, 500 what, 700 what यस्तो स्पिकरको लागि 1.5 एमएमदेखि 2.5 एमएमको बिचमा कप्पर तार युज गर्नु। बढी वाटेजको स्पिकर यानि कि 18 इन्च स्पिकर बेसको लागि चाहिँ 2.5 एमएम कम्पलसरी, 2.5 एमएम भन्दा माथि या 2.5 एमएमको युज गर्नुहोला कप्परवाला। ओरिजिनल ब्यालेन्स्डवाला स्पिकन कनेक्टर युज गर्नुहोला। बिना स्पिकन कनेक्टरको यदि कनेक्ट गर्नुभयो भने सर्ट सर्किट भएर नोक्सान हुन्छ। एम्प्लिफायर र स्पिकर म्याचिङ भएछ, पावर पनि पर्याप्त मात्रामा छ, तार पनि राम्रो लगाएको छ, तर पनि बेस्ट पञ्च आइरहेको छैन, त्यो किन होला? यो चाहिँ ओहमको, कुनै पनि एम्प्लिफायरको पछाडिपट्टि कमन 2 4 यस्तो लेखेको देख्नुभएको छ नि, यो चाहिँ ओहम हो। यो ओहम म्याचिङ गर्न अति नै जरुरी हुन्छ। एउटा स्पिकर जेनरल्ली 8 ओहमको हुन्छ, त्यो दुईटा स्पिकरलाई प्यारलल कनेक्ट गऱ्यौँ भने त्यसको ओहम घट्छ, यानि कि 4 ओहम आउँछ। चारवटा स्पिकरलाई प्यारलल कनेक्ट गर्नुभयो भने त्यो 2 ओहममा आउँछ। यसरी नै सिरिज र प्यारलल कनेक्टको बारेमा छुट्टै भिडियोमा बनाएर हाल्नेछु। यदि तपाईँको साथीभाइ कोही डिजेको बिजनेस गर्छ भने त्यो भाइ समक्ष पनि यो भिडियो पुर्याउनु होला र च्यानल सब्सक्राइब गर्नुहोला।